गर्भावस्थामा भिन्डी खान मिल्छ वा मिल्दैन? मिल्छ भने एक दिनमा कति खाने? भिन्डीमा पाइने पोषक तत्त्वहरू के के हुन्? साथै भिन्डी खाँदा हुने फाइदा तथा बेफाइदाका बारेमा डिटेल इन्फर्मेसन दिन गइरहेका छौँ। भिडियो पुरै हेर्नुहोस् है। यदि तपाईलाई हामीले प्रस्तुत गरेको जानकारी उपयुक्त लागेमा भिडियोलाई लाइक गर्नुहोस्। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। सबैभन्दा पहिले भिन्डीमा पाइने पोषक तत्त्वका विषयमा जानौँ। भिन्डीमा प्रशस्त मात्रामा vitamin K, vitamin A, vitamin C, zinc, magnesium, folate, fibre, calcium, antioxidant जस्ता अत्यावश्यक न्युट्रिएन्ट्सहरू पाइन्छ। साथै भिन्डीमा एन्टी क्यान्सर प्रपर्टिज हुनुका साथै ब्लड सुगर लेभल मेन्टेन गर्न पनि मद्दतगार हुन्छ। त्यसैले गर्भावस्थामा भिन्डी खान मिल्छ, यो सुरक्षित हुन्छ। तपाईले गर्भावस्थाको पुरै 9 महिनासम्म नै समय समयमा भिन्डी खान सक्नुहुन्छ, तर थोरै थोरै, एकै पटकमा धेरै भने नखानुस् है। अर्थात् एक दिनमा एउटा सानो कचौराको एक कचौरा भिन्डीको सेवन गर्न सक्नुहुन्छ। भिन्डीबाट बनेको तरकारी वा भिन्डीबाट बनेको कुनै पनि परिकारको सेवन गर्न सक्नुहुन्छ, जुन एकदमै फाइदामन्द हुन्छ तपाई र तपाईको गर्भभित्र हुर्कदै गरेको शिशुको लागि। बच्चाको छाला, हड्डी, कोशिकाको विकास उपयुक्त ढङ्गले गर्न मद्दत गर्नुका साथै बच्चाको दिमागी विकास पर्फेक्ट बनाउनमा पनि सहयोगी भूमिका निर्वाह गर्छ। अर्थात् बच्चाको शारीरिक तथा मानसिक विकास सही ढङ्गले गर्न हेल्पफुल हुन्छ। यदि तपाईँ आफ्नो बच्चा बाठो, तेजिलो, राम्रो र बुद्धिमान होस् भन्ने चाहनुहुन्छ भने समय समयमा भिन्डीको तरकारी खान नबिर्सनुहोस् है। यसले तपाईँ र बच्चा दुवैलाई हेल्दी बनाउन मद्दत गर्छ। साथै भिन्डीको सेवनले पाचन शक्ति बढाउँछ वा कब्जियत हटाउन मद्दत गर्छ। कोलेस्ट्रोलको लेभल नियन्त्रित गर्छ। साथै ब्लड सुगर लेभल कम गर्न पनि सहायक सिद्ध हुन्छ। यदि तपाईको अनावश्यक रूपमा आफ्नो वजन तीव्र गतिमा बढिरहेको छ भने यो भिन्डीको सेवनले तपाईको वजन कम गर्न पनि मद्दत गर्छ। यी त भए भिन्डीका फाइदाहरू। यदि तपाईले ठिक्क मात्रामा भिन्डी खानुभयो भने यसले कुनै बेफाइदा गर्दैन, तर एकदमै धेरै मात्रामा खानुभयो भने विभिन्न समस्याहरू निम्त्याउन पनि सक्छ, जस्तो कि डायरिया हुन सक्छ, पेट दुख्न सक्छ, पेटमा हावा भरिने वा डुस्सो हुने वा ग्यास्ट्रिक बन्ने हुन सक्छ। त्यसैले ठिक्क मात्रामा मात्र खानुहोस्। यदि तपाईलाई भिन्डीमा एलर्जी छ भने नखानुहोस्। प्रेग्नेन्सीमा कुनै पनि कम्प्लिकेसन छ वा तपाईले विशेष औषधिको सेवन गरिरहनु भएको छ भने आफ्नो डाक्टरसँग सल्लाह गरेर मात्र भिन्डी खानुहोस्। अत आज हामीले गर्भावस्थामा भिन्डी खान मिल्छ वा मिल्दैन भन्ने विषयमा तपाईलाई विशेष जानकारी प्रस्तुत गर्यौं। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।